जय श्री कृष्ण। नमस्कार, म ज्योतिषी पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज म विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु र यो 2082मा मेरो ग्रह गोचरले के भन्छ, मलाई कुन पक्षमा राम्रो भन्छ, कुन पक्षमा कमजोर हुन्छ, मेरो स्वास्थ्य, मेरो शिक्षा, मेरो पेसा व्यवसाय, पढाइ, प्रेम सम्बन्ध, पारिवारिक सम्बन्ध, यी सम्पूर्ण पक्षमा ग्रह गोचरले कस्तो प्रभाव पार्छ पक्कै पनि हजुरको मनमा जिज्ञासा भएको होला। यो वर्ष विक्रम सम्वत 2082मा सम्पूर्ण ग्रह गोचरलाई विश्लेषण गरेर यो वार्षिक राशिफल तयार पारिएको छ। यदि हजुर नयाँ हुनुहुन्छ हाम्रो च्यानल भने सब्सक्राइब गर्न हामी हार्दिक अनुरोध गर्छौँ। हजुर कुन देशबाट, नेपालको कुन ठाउँबाट यो राशिफल हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न र सेयर गर्न पनि हामी हार्दिक अनुरोध गर्दछौँ। वृष राशि। वृष राशिका लागि विक्रम सम्वत 2082 राम्रो वर्ष रहनेछ। विशेष गरी यो वर्ष आम्दानीका अवसरहरू बढ्नेछन्, एक्कासी लाभ अथवा फाइदाका अवसर प्राप्त हुनेछ। यो वर्ष प्राविधिक क्षेत्रको कामबाट विशेष गरी विज्ञान तथा प्रविधि सम्बन्धी, टेक्नोलोजी सम्बन्धी कामबाट बढी फाइदा हुनेछ। यदि तपाईँ युट्युबमा कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ र कुनै प्रविधिक क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँले अझ बढी प्रगति गर्ने योग पनि रहेको छ र साथै राहु ग्रहको पनि सकारात्मक प्रभाव रहने हुनाले नयाँ नयाँ अवसर प्राप्त हुने, त्यसमा अझ बढी खोजी गरेर अझ बढी फाइदा प्राप्त गर्न सक्ने समय रहेको छ। विशेष गरी नोकरी तथा पेसा तथा आर्थिक अवस्थाका कारण वृष राशिलाई यो वर्ष निकै प्रभावशाली रहने देखिन्छ। वृष राशिका लागि यो वर्ष बृहस्पति गोचर पनि दोस्रो भावमा रहने हुनाले धन सम्पत्ति बढ्ने अथवा बोलीको प्रभाव बढ्ने वर्ष रहनेछ। यसले गर्दा धन सम्पत्ति कमाएको बच्ने र आम्दानी पनि बढत हुनेछ। यो वर्ष तपाईँको पारिवारिक सम्बन्ध सकारात्मक रहनेछ। कुनै पारिवारिक समस्या आए पनि त्यो समाधान भएर जानेछ। वैदेशिक कारोबार अथवा विदेश यात्राबाट अझ बढी प्रगति गर्ने योग बन्नेछ भने विदेशबाट पनि केही फाइदाजनक कुराहरू सेवा सुविधा प्राप्त हुने योग रहनेछ। यो वर्ष जग्गा जमिन जोड्ने र साथै मोटर वाहन जोड्ने वर्ष पनि रहनेछ। र वृष राशिका लागि यो वर्ष अझ बढी राम्रो महिना हेर्दाखेरि श्रावण महिना, कार्तिक महिना, फागुन र चैत महिना तपाईँका लागि अझ बढी प्रभावशाली महिना यो वर्ष रहनेछन् र यो महिना गरेका कामहरूमा राम्रो सफलता प्राप्त हुनेछ। यो वर्ष अझ बढी राम्रो होस् भन्नका लागि र ग्रह खराब प्रभावबाट बच्नका लागि तपाईँले देवीको पूजा आराधना गर्नु उत्तम हुनेछ र कुनै पनि महत्त्वपूर्ण कामको भन्दा अगाडि देवीलाई इष्टदेव मानेर यहाँले पूजा आराधना गर्नुभएमा हरेक कार्यमा सफलता प्राप्त हुनेछ। यो वर्ष तपाईँको शुभ रहोस्। यहाँहरू सबैलाई विक्रम सम्वत 2082 को म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यदि तपाईँ चिना टिप्पण बनाउन चाहनुहुन्छ, विश्लेषण गर्न चाहनुहुन्छ वा वास्तु परामर्श लिन चाहनुहुन्छ र साथै अङ्क ज्योतिष, फलित ज्योतिष अथवा वास्तु सम्बन्धी प्रशिक्षण लिन चाहनुहुन्छ भने तपाईँलाई nepaljyotish.com मा हार्दिक स्वागत छ। यहाँबाट तपाईँले विभिन्न खालका कोर्सहरू लिन सक्नुहुनेछ। हजुर, यो भिडियो हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। यहाँको यो वर्ष शुभ रहोस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय श्री कृष्ण।